ओ my God, कसरी बच्चा हो यो?
यस बच्चा
यसको बारेमा केही थाहा छ?
ल हुटी ट्याउ भन्छ अरे। अरू त मेरो ब्लगमा हेर्नु ल। अरे
यो यसले त्यो काठ खोप्ने त होइन नि यो।
होइन होइन,
ए लो खतरा छ, यसलाई त पाल्नुपर्छ क्या लगेर है, डोलीले बाँधेर लिएर जानुपर्छ क्या। के के भेटायो जङ्गलमा त यार, के के भेटाउनु थाल्यो के के अब त यार। अब हात्ती घोडा गैँडा पनि भेट्ला भन्ने डर।
यति दाउरा त पुग्दैन नि।
ओ कता यो झाडीतिर छिर्नु छिर न।
पुग्छ दाइ, चिकन बनाउनु थियो। कोइलाले कहाँ हुन्छ दाइ त?
गर्मीले यार नित्रुकै भइसक्यो।
धुवाँ देख्दा अहिले भरे पाक्दा पाक्दै भयो भने तनाव हुन्छ दाइ यार।
दाउरा चाहिँ अब भक्कु थुपारेको थियो होला नि, उनीहरूले यसरी नै खायो पकाएर।
के होला नि दाउराहरू यहाँ? त्यो मुला त लिएर आएको मैले बल्ल बल्ल। होइन लिएर आउनुपर्छ अलिअलि त। धेरै अहिले हुन्न त यो।
यो मैले यो पनि यो अघि थुपा यहाँ राखेको छु नि।
राख्नु।
के गर्नु त यसलाई त, यसलाई त छोड्यो भने त भागिहाल्छ यो। के गर्नु, के काम थियो यसलाई त जङ्गलमा छोड्नै पर्छ यार।
उता अटारमा
आँखामा ठोक्नेलाई यो त हेर्दा त्यस्तो छ।
हो।
कस्तो चाचु। यो चाहिँ अरू केही होइन, यो उयो माछा खान्छ यसले, माछा खाएर बस्छ यसले। छोड्ने अब यसलाई गाइस, छोड्नु चाहिँ पर्छ है गाइस। यसले के गर्ने, हामीलाई काम छैन यो। दामी है चरा। ए एकछिन राखौँ कि हाम्रो केमा भन्ने, यसलाई चाहिँ डोरीले बाँधेर राख्नुपर्छ कि एकछिन भन्ने त भयो। बिचरालाई किन छोड्नु, छोडिदियो यसलाई हो। है बस्ला बेबी सुतिन बस्दैन, भाग्दैन रहेछ, बच्चा रहेछ। अहिले पछि खानेकुरा दिनुपर्छ यसलाई, चिकन। हाम्रो बर्ड भाग्दैछ है, भित्रभित्र छिर्दैछ। जा जा, तेरो लाइफ बचा है।
होटल के भयो यस्तो भएपछि त बरु पानी कमी हो नि त।
यसो धर्मकर्म गर्नु छ, यसो पानी यसो चुबाइदिनु अलिअलि। दाउरा भेट्यो, पानी खा पानी खा। के भयो नि बच्चा हो लुलो। यो त पानी आएको छैन र नि।
हुटिट्याउ
यो मर्छ है पानीमा फेरि,
अघि हुटिट्याउ हुटिट्याउ हुँदै कराउँदै थियो नि, मैले यस्तो ठ्याक्कै बेला परेँ।
हो र?
Photos photos photos
यो पानीमा जान खोजिरहेको भन्नु त कि
हुन्छ।
पानी खाँदैछ दाइ?
होइन धान्न सकेको छैन कि म।
मर्यो भएदेखि बरु यसलाई आरा बनाइन्थ्यो होइन। मर्या छैन, म नमर्यालाई त के गर्ने, मार्नु हुँदैन, यस्तो भाव लाग्छ।
एकचोटि दाइलाई पानीमा झ्याप्प चोक्नु त। बिरामी हुन्न।
शीतल होस्।
ल
उताभित्र चिप्पल छ कि काँडा छ नि बरु।
बस्छ नि त्यहाँ
अन्त मन्टो धान्नै सकेको छैन कि सब के अड्का
के अड्कायो? ल के गर्ने दाइ अब? ला चिकन त अनि ल्याउने बिर्स्यो कि के हो यार?
चिकन ब्यागमा होला। ए यहीँ रहेछ,
अदुवा लसुन चाहिँ कहाँ पो थियो?
भइसक्यो क्या किलो होइन?
भिजेको छैन, कहाँ भिज्नु छैन, एकछिन भएको छैन अहिले। अब यो माछालाई एकैचोटि
उहाँ यस्तो फोरेर ल्याउनु पर्छ।
यहाँ पनि हुन्छ, केही फरक पर्दैन, म गरिदिन्छु कि।
टाइम लाग्छ क्या। 10 मिनट।
त्यो पानी हालेर भिजा यसो गरौँ त, त्यसमा पानी हालेर भिजाएर राख नि त, अनि ऊ हालिरहने क्या नि, यो हालेर बल्छी हालिराख्ने।
ल प्लास्टिक कालो प्लास्टिक उठाउनु त ल। अँ खै डेक्ची खोल्यो ए
बल्छी हाल्न मासु चाहियो नि त।
खोइ खोइ ल त्यो कराईमा पानी निकाल्नु त ल। हुटिट्याउँछु म यार, मासु नुसु मलाई डाइरेक्टै।
माछा नि पोलेर खाने हो कि हो? मसला भए त मिठो हुन्थ्यो होइन, निकाल्नु पऱ्यो।
छ नि मसला सबै फाल्दै फाल्दै। गुन्द्री ल्याएको भए त दाइ यता पनि सुत्दिन्थ्यो होला। उयो त है
अस्ति गाडी थिएन त्यो।
अस्ति भनेछ आम्मामामामा
शीतल हुन्छ, सुत्नु कुन ठुलो कुरो यहाँ त।
ए प्लास्टिक पनि छ त यहाँ।
किन सुत्नु छ्याट तेरिका सुत्नु।
सुत्नलाई केही ठुलो कुरा होइन नि, सुत्न त जहाँ पनि सुतिन्छ, सुत्नु मलाई होइन, सुत्नु मलाई हान्थ्यो नि, सुत्नु मिलिहाल्थ्यो नि, जहाँ पनि सुतिन्थ्यो नि।
देखो बोट ल्याउनु त पखाने यहाँ त दुई दुईवटा बनाइदिइहाल्छु ल। ल कस्तो
चक्कु चाहिँ नफुटाउ है।
अब फुट्दैन क्या, एकछिन पखाल्नु भुटेर उठाएको।
ल अब हामी चाहिँ कामतिर लाग्छौँ, धेरै गरेँ। अलि राम्रोसँग है भान्सेहरू।
भान्सा त गाउँदै हो क्या अब चिकन पकाउने।
कहाँ मैले पकाउँछु
भ्लग नबनाउनु त टी सर्ट खोल्नु
अब लग्छ
आज त अनि
पर्यो।
ल यो लसुन अदुवा दाइ, लसुन अदुवा निकाल्नु त,
स्पेसल दिवसको हो नि त, आज त स्पेसल बनाउने सबै कार्यक्रम यहाँ आज यहाँ
ल
लसुन अदुवा निकाल्नु,
त।
है ल
ल यस्तो हान्दैछौँ है।
सानो बनभोज हुँदैछ है।
लसुन अदुवा खोइ त।
आरा चाहिँ छातीको हुनुपर्छ।
छातीको त अब मान्छेलाई
ए अहिले पछि माछा खानु कति आउँछ नि, धेरै झ्याप्प पऱ्यो भने त माछा त्योभन्दा चौबर पर्छ।
माछाले चिल्चेर छातीहरू।
हाम्रो दिवस भए पनि नेपालको मन्त्रीभन्दा कम छैन। दुई दुईवटा क्यामेराले हेर्नुहोस् न, यहाँलाई खिचिरहेको छ।
मन्त्री चाहिँ नभन्नु, मन्त्री नभन्नु, मन्त्री चाहिँ महाचोर हो।
मन्त्रीको त होइन, बालेन शाह भन्नु बरु।
ल माछालाई ल अहिले बनाइदिइहालौँ क्या हो। छाला चाहिँ
मसिनो पिस पिसमा छाला नाला छाला खाँदैन।
लु तपाईँ आउनु त ल यहाँ मसिनो कस्तो अब बनाउनु त, मलाई त आउँदैन आउनु।
आउँछ नि यस्तो क्या, ए माइन यत्रो यत्रो पातलो पातलो बनाउनु, पछि कैँचीले सर्ट सर्ट काट्ने हो क्या।
उहाँ चाहिँ हुन्छ माछा मार्ने एक्सपर्ट हुनुहुन्छ।
यस्तो
होइन नि त।
म त्यो ठुलो भयो क्या, पातलो यति पातलो भयो। ए छ नि पिस छ नि, यो जति छ होइन, त्यसमा पातलो पातलो बनाउनु न अलिक त्यो बढी पातलो भयो क्या अलिक।
भ्लग बन्द गरौँ त, टी सर्ट खोल्नु पऱ्यो कि। आसिम
लु यहाँ आउनु त काट्नु योभन्दा।
गरिदिनु भयो, म टी सर्ट खोलेको
आउँदै
यता कोही कोही मान्छेले हुन्छ नि त यार आफ्नो नउको।
मेमोरी हो नि के छ र यहाँ, प्राइभेट हो नि के छ र होइन, केही छैन केही छैन, हामीले नराम्रो गलत काम गरेको छ न
केही छैन।
म यस्तो लगाउने
ए दाइ
केही गरेको छैन, रमाइलो गरेको छ।
इको दाजै मेरो फेरि
दाइ वाटे हो फेरि पछाडिबाट।
नसक्दो रहेछ यार, कति किलो तिमी?
85 85 जस्तै।
गाउँ त फेरि हाल्नु पानी।
तर मेरो हिजो अलिकति एक्सर्साइज गरेको
एक किलो घट्यो भनिदिन्छ अब।
होइन, 1 किलो घट्यो भने त एक्सर्साइज गर्दा पनि धेरै ग्यास उयो हुने रहेछ सोल्युसन।
एकचोटि सफा पानी धुनुपर्छ किनकि अब यहाँ
त्यो म जहिले खाना खाएर सुत्छु कि बेलुका उठ्दाखेरि चाहिँ
ल भयो भयो
ग्यास हुन्छ,
कस्तो यो हुन्छ क्या त्यो
भयो, अब सफा पानी ल्याउनु।
अड्के जस्तो हुन्छ।
त्यहाँबाट
खोइ सफा पानी निकाल्नु
त्यस्तो
त्यो खाने बित्तिकै खाएर
पानी छैन यार,
यतै छ त, यतै छ त पछाडि।
20 मिनट जस्तो छाडो बस्नुपर्छ कि।
पानी पुग्दैन यार, धेर यति भयो हुन्छ
त्यो ग्यास मात्रै होइन कि गनाउँथ्यो कि आयो खाएको थियो नि हो।
मैले बुझेँ, त्यो
यार। अहिले भरे यो
हिजो चाहिँ अलिकति
कस्तो
प्याकै हुन्छ यार, यो खानु पानी हुँदैन अहिले भरे यो खानु पर्ला जस्तो छ पानी।
एक्सर्साइज गर्दै थिएँ, रनिङ सनिङ हान्दै थिएँ, भएन। हिजो चाहिँ आनन्द भएको थियो। हिजो अलिकति तलमाथि गरिदिएको, डाँड तलमाथि आनन्द भएको थियो।
खोइ लसुन दाइ, लसुन पकाउनु, यो लसुन पकाउनु। माथि यो माटो हो क्या, माटो आएछ त नदेखि यार, यतिखेर त्यही हुन्छ क्या त्यो। खै पानी हाल्नु, माटो आयो भने त बिजोक हुन्छ तर रमाइलो फेरि।
सानो माटो खाएन तिमीले?
अब के माटो खाने बित्तिकै माटो खाइदिनु हालिदिनु।
आयो त ठुल्ठुलो माछा यार।
पक्नु पक्नु पक्नु, एकछिन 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 नातिनु।
ओइ ओइ माथि चाहिँ
धागो चाहिँ बनाउनु नि काम
म त धागो बनाउनु नि, धागो खोल्नु त ल तपाईँ,
अँ त्यो विनोद दाइ धागो बनाइनु त, दुईजनाले खोल्ने हो क्या त्यो धागो त, एकजना
धागो खोल्नु पऱ्यो, त्यस्तो बाँध्ने त म हो नि त, बाँध्न त आउँदैन रहेछ फेरि कसैलाई। अस्ति कसले बाँधेको थियो गाँठामाथि गाँठा त्यसरी त कहाँ
त्यो कालेले। नालिटी इन्डिया पढलिया लसुण
ओडा
बुन्दा
इन्डिया याड सापडिया
काम एडे ओडा सापडे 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 ल ಎಲ್ಲ ಅಂತ होइन
तमिडा पेडा अदोडा धन्यडा असुडा।
पुरा चिक्ने हो क्या अब बताइदिनु।
कन्टेन्ट दिए त्यो भयो नि कस्तो हुनुपर्छ नि होइन। यो त के हो, रुखमा पनि के फलेछ यो?
अहिले पकाउँदाखेरि हुन्छ खतरा कन्टेन्ट त आउँछ। अनि अहिले भरे ल्याएर अन्सारीलाई देखाइदिनु पर्यो कन्टेन्ट एउटा भेजा।
हेल्लडा पुडा पुडा एकलाई के भन्छ अरे, रेन्डे रेन्डे चिकन हो, कसले खाएन यहाँ
यसलाई केले ढाकिदिउँ त यार।
भयो। निकाल्नु होइन, निकाल्नु निकाल्नु, म गरिदिइहाल्छु। माछा पऱ्यो।
भाँडा चाहिँ यता राख्नुपर्ने छ।
अर्को क्यामेराम्यानमा अनि हाम्रो भाइ माछा मार्ने त्यही हुनुहुन्छ।
आगो त के हो, बल्दै बल्दैन त। पछ्याउन मुते थियो कि हो सुत्ने बेला।
पटक्कै भएको थियो त।
भएन क्या बिचमा कराई त बसाल्दै गर्नु न त, आगो जाने दिनै होइन
के आगोमा सल्काउनु पर्छ मात्रै सल्किनु।
हो र।
रसिम सरले माछा पार्यो, पार्ने भयो है।
पर्दैन यो। ए सानो खानु दिने।
ओ खायो
ओहो।
कत्रो पार्यो माछा, माछा भ्याएको त।
यो आगो त बल्नु दियो भने त अनि बले बले हुन्छ त अनि।
किन
होइन त तलको कोइला सल्केपछि त्यसरी
ला डोडी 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 है।
ल
अहिले त्यो भित्र झ्यास
सुई रेडी छ।
मजा पनि हुन्छ चलाउनु है। त्यसले खाने भन्ने भयो
मासु पाक्दै हे गोचेक गोचक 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 लाएर
आगोमा पकाएको फेरि मासु त मिठो हुन्छ नि फेरि, ग्यासमा पकायो भन्दाखेरि जस्तै भए पनि।
मिठो छ भने कान्छी किचन हो यो।
त्यहाँ तेल पनि राखिदिएछ, मसलाहरू छ, माछालाई हुन्छ अहिले।
मसला त हाल्नै पर्ने छैन र।
यसमा कति चाहिन्छ र? अघि एकचोटि भोलिसकेको
ए हाम्रो मासु पाक्नै लाग्यो अब चाहिँ।
भिड आउनु शीतल बस्नु क्या अहिले नगर्नु छोडिदिनु। अब त इन्जिन तपाईँकै हो त बनाउनु। हो त्यो नुन यसो दाइ हातमा हाल्नु त नुन।
अलि नजिकबाट
यति बेला चाहिँ यहाँ बलाइदियो फ्याट्टै आइदियो भने फाइन हानेर हिँड्छ मिठो तरिकाले।
किन
भुइँमा आगो बालेको
यहाँ आउँदैन,
धान्दैन?
यहाँ आउँदैन,
पूजा गरेर जान्छ दाइ।
होइन
गाडी आउँदैन यहाँ। त्यो गाडी बिचमा भेट्यो नि,
तर भेटो भेटो भने चाहिँ पूजा गरेर जान्छ क्या।
बाल्न पाउँछ यहाँ, बार्बिक्यू गर्दैन अनि के त।
भाडामा हो यहाँ भेटोस् त ल।
नुन लागेन।
लु त कति लागेको छैन हाल्नु त ल। किन दाइ भुजामा नुन हुन्छ।
पल्काइदिउँ।
विष्णु सर दुई शब्द बोलिदिनुहोस् त ल, कस्तो छ के छ?
अब छ होइन, अब पिकनिकमा मिठो मिठो अब चिकन बनाएको छ। अब एकछिनमा चट्ट लगाएर खानुपर्छ। यदि आरती एन्ड विष्णु भ्लग हजुरहरूलाई मनपर्छ भने, भिडियोहरू मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको हाम्रो यो मिठो भ्लग यसरी नै हुँदैछ हजुरहरूकै लागि भनेर हामीले जुन जुलाईको गर्मीमा पनि हामीले यसरी मिहिनेत गरिरहेका छौँ।
लु यो आगो चाहिँ भ्लग बनाउनु त, आगो बाल्यो भने चाहिँ खतरा भ्लग हो मान्छे खतरा। हो त्यतिकै त्यो त्यतिकै हो। धुवाएर भने क्या खै त यार। हो त्यहाँ अब फुक्नु फुक्नु फुक्नु।
के भयो?
इन्डिङ पोइन्ट नै माया खरी नै पाएन यार।
बाटोमा पिसाब फेराउने धुलो क्या धुवाले गर्छौँ भन्थ्यो हो के हो?
यो आगोमा पकाएको चिकन यस्तै हो क्या, ग्यासमा पकाएको जस्तो कहाँ, त्यो पनि रातो भइसकेको थियो, सबतिर पाकिसकेको हुन्छ।
हाम्रो मिठो मिठो चिकन बनेर रेडी भइसक्यो। अब हामी खान्छौँ है।
ल बसौँ ल, निकाल्नु त निकाल्नु भयो,
ल
निकालिदिनु त, त्यसलाई भइसक्यो।
अब हाम्रो खाने कार्यक्रम है। गाइस भोक लागिसक्यो।
ल ओछ्याउनु त यो मजाले
त्यही दुईजना त्यहीँ बसेर बस, हामी यहीँ बस्छु।
भइसक्यो। कहाँ छ यो, कता हो कहाँ छ नि? ल मासु हाल्नु मिल्नु त, मासु हाल्नु
हामी गाउँलाई सर भएको म
हाल्नु न यार। के सबै एक्लै गर्नु लाग्यो यार, म अर्को भइसक्यो।
गाउँ सर
तिमी म त नखाइकन हिँड्छ अहिले, रिस उठिसक्यो।
सबै एक्लै गर्न लाग्यो। अनि मेन प्लान हो तिमी, अनि
मेन प्लान हुने बित्तिकै अनि यहाँ
म त पाहुना गर्नु लाग्यो।
तिम्रो हातले दिएको मिठो हुन्छ, साह्रै मायालु छ तिमी।
हाल्नु न यार।
ल गाउँला हालिदिइहाल्नु ल।
कस्तो यो किन भाग थोरै र धेरै हुन्छ भए हाल्न आउँदैन भनेर हो कि यो।
होइन होइन, म कहिले नै हाल्दिनँ, अनि खान्छु त्यसले
नबोल न यस्तो कुरा।
गाउँलाले हाल्दैन।
खाने बेला त मान्छे
यसरी हान्दै
यति मासु गयो
कोही गर्दैन। अनि
सबै बन्द हुन्छ।
ल चिसो निकाल्नु, यता हाल्ने हो, चिसो हाल्दै गर्छु ल्याउनु म।
ल चिसो हाल्छु म,
त्यहाँ चिसो त्यहाँ छ अनि मोबाइल त्यहाँ राखेर चिसो हाल्नुहुन्छ, अनि गिलास पनि त्यहीँ छ।
यसमा छ।
हे तिमी हामी भेट भएको।
उसलाई पनि त्यतै हो ध्यान त।
खानुहुन्छ मासु
एकैचोटि किन हाल्नु पऱ्यो त नि? कहाँ
भुजा आफ्नै सुरले निकाल्न मिल्छ, ऊ चाहिँ मासु चाहिँ हाल्दैन नि,
निकाल्दै खान्छ क्या यहाँदेखि त, नहाल्नु क्या, मासु चाहिँ हाल्नु क्या।
के पर्छ के पर्छ भनेर तातेर के भन्छ
चिसो हाल्ने ट्यान नगाउने पानीको साथ
एकैचोटि हालिदिनु हो र?
होइन, मैले हाल्दिनँ नि, ऊ त केले छोपिदिने यार। आजको त भिडियोहरू घरमा पठाउँदा पनि खुसी हुन्छ, छोरोले कोकसँग खाइरहेछ भनेर। 10 बज्यो,
पिरो भन्छ।
कोक चाहिँ दुई बोतल चाहिँ ल्याउनु पर्ने रहेछ कि है।
पोको मात्र खानु, अरू नखाम जस्तो भएको है।
दुई बोतल ल्याउनु पर्ने थियो।
ल गाइस, हाम्रो पिकनिक कार्यक्रम चाहिँ यहीँबाट सकियो होइन। अब चाहिँ खानासाना गयो, अब माछा साछा मारियो अलिअलि। अब चाहिँ हिँड्ने तर्खरमा छौँ। अब सबैजनाहरू अब हिँड्दैछौँ, फोहोरहरू कलेक्सन गरेर एक ठाउँ फालिदिन्छौँ। अब चाहिँ हामी हिँड्छौँ। गाइस, आजको भ्लग यति नै र see you next vlog again. Bye, see you.